टूको स्पेलिङ पनि आएन छोरी, कुन चाहिँलाई पाउन्डको स्पेलिङ पनि आएछ। ठिकै छ, मलाई केस हाल्नलाई भरतले केस हाल्ने, उसले के मेरो अब त्यो को को सन्तोषहरूसँग सबैसँग पासपोर्टहरू पनि मागेपछि होइन। अरे अब हुन्थ्यो नि त, म आफै दिन्थेँ। गफ यति लाउँछ, यति लाउँछ, यति धेरै गफ त आमामामा। यो चकनाचुर 2 वर्ष अगाडि कस्ती थियो र आज कस्ती छ, यो कुन अवस्थामा छ हेर्नु। 2 वर्ष अगाडि कतिको जय जयकारले खाइरहेको थियो, अहिलेको दिन कहिले गाली खान्छ भनेपछि किन त? झुट बढी बोलेर, झुट बढी बोल्ने, नचाहिने कुरा गर्ने। त्यो अलिजालाई कतिसम्म भन्यो, त्यो आज्ञालाई कतिसम्म भन्यो, त्यो ईशाहरूलाई, त्यो सिस्टरहरूलाई कतिसम्म सबै गर्यो उसले। मेरो आजको लाइफ पनि मेरो लागि रबिनाको बोल्ती बन्द भयो भने त्यस्तो आइ मलाई त कतिजनाले त्यो जति घिनाउन आइमीहरूसँग नलाग, तेरो त्योसम्म होइन, राम्रो कुरा अरू मान्छेहरूको लागि बोल भन्छन् मलाई त। भनेपछि रबिनाले त आफ्नो आएर कुरै ऊ भनिसकेको छ, ऊ हाँस्छ, उसले मेरो लाइभ हेरिरह होला कतै न कतैबाट। रबिनाले यदि हेरिरहेछ भने होइन, रबिनाले मेरो लाइभ हेरिरह होला होइन, त्यसको लाइभ पनि हेर्छ रबिनाले होइन, बुझ्दैन बिचरा। तँ त के चोखो हो र? हो, मैले कसैलाई शरीर बेच्दै हिँडेको छैन, पैसालाई कसै घरबार उ गरेको छ। जे पनि पत्याइदिन्न त्यसको कुरा, तपाईँले त्यसको कुरा पत्याइदियो भएन। त्यसलाई अहिले म लाइभ आएपछि जलन भएर किन लाइभ आएको त? ल हेर्नु त, जलन भयो नि त उसलाई। एउटा कुरा करिबी साथीहरूले सपोर्टमा भिडियो बनाएको छैन नि, त्यो नै त्यसको सबभन्दा ठुलो हार हो। तपाईँले याद गर्नु भएको छ यो कुरा? उसले बेचेको देखेको छ अरे। मैले भने त उसले बेचेकै छैन, मैले उसले बेचे भनेको छु र अहिले मैले बेचे छैन भने पो हो त। तपाईँलाई त्यो बुझ्नै आउँदैन कि भन्दा भन्दा अहिले के मैले के अरे के कहाँ पुग्यो केस भनेर कमेन्ट बक्सतिर ठोक्दै हिँडिरहेको थिएँ नि त होइन। अब 80 लाख रे, 80 लाख खामा चाहिँ प्रुफ खोइ त भने तपाईँहरूको। यो सृजना खत्री बहिनी सुन न, बहिनी हो कि दिदी हो कि आमा हो कि हजुरआमा हो तपाईँ? सृजना खत्री 14 रहेछ, सायद 14 वर्षको मात्र हुनुभयो होला। तपाईँसँग केही प्रमाण छ? छ प्रमाण? भक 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 बोल्ने, घरमा नाति नातिनी हेर्ने बस्ने छैन है, नाता नातिनी हेर्ने बस्ने खाने त्यो काम छैन, त्यत्तिकै आएर बस्या छ बोले। गयो म। ए न्युज 24को त्यो एक वर्ष अगाडिको हो कि? अनि 80 लाख भन्यो न्युज 24ले भन्दैन। थाहा छ कि मलाई सबै उसको चाल हो, मलाई थाहा छ सबै कुरा। मैले होइन भरतको एक्स हो रे अहिले त्यो मामासँग मिलेर चाइनाको भरतसँग सबै बिजनेस हडप्न लागेको छ रे। मलाई एउटा कसैले म्यासेज गर्नुभयो होइन, होला अब उसले अब कसको हडप। मलाई एउटै कुरासँग सरोकार थियो होइन, त्यो सरोकारमा ए घुस माग्यो भने रे। अनि के लाग्छ जानुका ढुङ्गाना घुसमा जा अब काम गर्ने मान्छे हो, करोडौँको कुरा आउँदाखेरि होइन। त्यसले मलाई चिनेको छैन कि, त्यही भएर त्यसले मलाई जुन अहिले यो घुसको कुरा गर्दैछ नि, मैले भोलि शोभा रिजालको लागि बोल्दा, भोलि मैले विभिन्न मान्छेको लागि बोल्दा नि त्यसको मुख यस्तो हुन्छ त्यतिखेर है, त्यतिखेर त्यसको यस्तो मुख हुन्छ त्यतिखेर। तेरो बोलीमा दम छैन र अब मुख छाडे दम हो र? मलाई त मुख छाड्न आउँदैन। ठिक छ, यत्तिको बोली छ, म खुस छु। सिज डेन्जर हजुरआमा रे हो। कतिसम्म त ऊ अहिले म त्यो ऊ त धेरै ठुलो बिजनेस हुमान, म जस्तो जाब मान्छेसँग अहिले जोरी खोल्न परे के छ र उसलाई होइन। त्यही भएर म धेरै बेर अब लाइभ बस्दिनँ, लाइक 15-20 मिनट अब, किनभने मेरो पनि काममा जान्छ, मेरो नाइट सिफ्ट छ होइन। दम त मेरो दम त छ होइन। Always with you, म छु। Thank you so much. मैले हजुर सबैको कमेन्टहरू स्क्रिनसट गरेर राखेको छु होइन। भोलिको दिनमा म सधैँ कृतज्ञता हुनेछु हजुरहरूप्रति है। म thank you so much. यति धेरैजना हुनुहुँदो रहेछ है, thank you so much. र जो जसले लेख्नु भएको छ रियल आइडीबाटै लेख्नु भएको छ, I know होइन। Always with you रे, thank you so much. म भोलि लाइभ आउँला, पर्सि आउँला, म एउटा दुइटा भिडियो चाहिँ हाल्छु होइन। Thank you so much होइन। तपाईँ कस्तो हुन्छ, सबै बोलको मनपर्छ अरे, thank you so much होइन। म चाहिँ जे कुरा हो फ्याक्टमा बोलेर हिँड्ने मान्छे।
तिमीहरूले दिएको छौ पैसा साला सालीहरू, कति खेदो खन्छौ। जा सुत तेरो बाउको फोटो काटो खाएर। Thank you so much, thank you है। के हो, पुलिस केस हुँदैछ अरे त। अब बाँकी यति छ, मलाई पुलिस केसै गरून् के, मैले सबै अपडेट गर्नेछु। उसले त गर्ने, उसको अधिराज्य नै होल डोनाल्ड ट्रम्प भन्दा पनि ऊ धेरै ठुलो मान्छे हो। पत्याइदिनु न भने पत्याउनु पर्दैन, म त भन्छु होला नि त, म त सबै अपडेट, हजुरलाई थाहा छ म झुट बोलेर आउँदिनँ भनेर, सबै कुरा साँचो हुन्छु भनेर। पत्याइदिनु हुन्छ हजुर, हस् भनिदिने हो कि ल ल हुन्छ भन्ने हो। पुलिस केस आमामा कत्रो त नि युके सरकारकोमा म 3-3 वर्ष फी तिरेर अहिले म युके सरकारलाई ट्याक्स दिएर बसेको, काहीँ न काहीँको नाथीले काहीँ न काहीँको नाथुले आएर मलाई केस हाल्ने के कुरामा भन्दा त म राइट कुरामा बोल्दाखेरि त्यस्तो नि हुने। फेरि युकेको त्यसलाई युकेको रुल्स थाहा नभएर मलाई सोधेको थिएँ केस हाल्नेको बारेमा। मलाई नि केस हाल्न आउँछ भने त आओस्, लडिरहन्छु। के केस चाहिँ के हाल्ने रहेछ, के केस रहेछ फेरि त्यो पत्याइदिनु न ए भने भन्दिनँ, पत्याइदिनु नि त। त्यो काहीँ न काहीँको नाति जसले आएछन् युके देखेकी छैन, आउली नआउली भन्दिनँ। के भएको पछिल्लो अपडेट? चोरहरूलाई तल सक्नुभयो कि बाँकी छ अरे? अर्कै नयाँ चोर आएछन्। जेल जाउली रे हुन्छ, जाउँला नि त, त्यतिकै सजिलो छ जान। जो मान्छेले मेरो लागि नेपालमा एउटा साइबर ब्युरो मुद्दा दर्ता गर्न आएन, त्यसको मुद्दा नम्बर भनिदिउँ। साइबर ब्युरोको भरत र त्यसको भरत र त्यो तुल्साको साइबर ब्युरोको मुद्दा नम्बर भनिदिउँ म। हाल्छे म यहाँ युके बसे मान्छे, मलाई त अब हाल्ने नै सारा युकेले, युकेको सरकारै उसको हो नि त। म नेपालमा एउटा साइबर ब्युरो मुद्दा हालोस्, नेपालबाट लडौँला। अब यो देशमा उसको लेन न then आजसम्म 1 रुपियाँ ट्याक्स नतिरेको यसलाई म यत्रो वर्ष ट्याक्स तिरेर बस्ने मान्छे म, अनि उसले आएर मलाई मुद्दा हालेर त्यसको अधिकार छ कि यो देशमा मेरो अधिकार छ? आजसम्म त्यसलाई मैले ठुटी बाहेक केही भने, thank you so much है। आजसम्म मैले ठुटी बाहेक केही भने छैन त्यसलाई। न त्यसको उसले उसलाई भने जति भयो त उसलाई त साइबर ब्युरो मैले हाल्दिनँ कि त्यसलाई। अहिले साइबर ब्युरोमा त्यसको नाम लिएर गऱ्यो भने त्यो हाँस्छन् रे क्या साइबर ब्युरोको मान्छे भन्दै थियो, कति चाहिँ आएको केस, कति चाहिँ आएको त्यसको लागि भनेर भन्छन् भन्थे होइन। मैले सुने, मलाई कसैले भने होइन। जतिसुकै जे गर्नु, मैले चाहिँ म झुटो बोलेर यो गरेँ त्यो गरेँ, मैले कसैलाई केस हाल्छु भने फुर्ती ध्यान छैन। ल मलाई ठुटीले केस हाल्छु भने चाहिँ अब केस हाल्यो भने होला त, मलाई केस हालेर हतगडी लाएर केमा केस हाल्ने होला कि मलाई मैले बुढा खोस्यो भनेर ऊ गरेँ, म प्रमाण बिना बोले होला र, म प्रमाण बिना बोले होला र केही न कुरा मलाई रबिनाले प्रमाण दिएको छैन होला। मैले रबिना के म त्यत्तिकै बोल्छु, म रबिनाले कति कुरा प्रमाण दिए, यो कुरा त म आफै अन्त्य गर्न चाहन्छु, किनभने मेरो अब थेसिसहरू लेख्न बाँकी छ एउटा कुरा। अर्को कुरा म अरूको लागि नि बोल्न चाहन्छु। योसँग बोलेर योसँग यो यसको काम भनेको तल्लो स्तरको जाने मान्छे हो, योसँग मैले जितिसकेको छु। त्यो जितेको कसरी भन्ने कुरा म हालौँला है। उसले केस हाल्छ भने त्यसपछि अनि म हालौँला, उसले हालौँला, उसको त भोलिको दिनमा उसले हाल्ने नै सारा अधिराज्यलाई केस हाल्ने हो। त्यस्तो केस हाल्ने मान्छेले त आफूले नबोल्नु के, आफू नबोल्ने चुपो लाएर बस्ने। अब जस्तै त्यो युके त्यो अस्ट्रेलियातिरको दुबईतिरको को को छन् नि त, दुबईतिरको भन्दा अनि त्यसपछि कता कता तिर छन् नि त, उनीहरूलाई त मैले साइबर ब्युरोमा केस नहाले पनि मैले केही न केही केस त मैले हाल्न मिल्यो नि त। त्यो मिल्यो भनेको कारण चाहिँ जुन कुराको बिना प्रमाण उनीहरू बोल्यो, मैले उनीहरूसँग दुश्मनी होइन, बिना प्रमाण किन मलाई यस्तो यस्तो आरोप लगाएको, प्रमाण त होला त्यो भन्ने हो, कम्पन्सेसन हाल्ने हो। मेरो त्यत्तिकै बेइज्जत गर्ने, भ्युजको लागि मेरो नाम लिने, अनेक थरी तल्लो लेभलका गाली।